न कहीँ च्यालेन्ज फेस गर्दैछौँ भनेर पनि हामीले देख्न पाएका छौँ। अब यो सबै कुरा देखिएको त छ। हामीले अघि भने जस्तै हामीसँग होरा स्पोर्ट्सबाट कोही जोडिनु हुनेछ आज इन्टरभ्यूको लागि भनेर हामीले भनेका थियौँ। त्यही कारणले गर्दाखेरि हामीसँग यहाँ इन्टरभ्यूको लागि माफिया निन्जा जोडिँदै हुनुहुन्छ। हामी सोध्नेछौँ के चल्दैछ टिमको ओभरअल लगायतका कुराहरू। हामी स्वागत गरौँ माफिया निन्जालाई। Welcome छ माफिया निन्जा। फर्स्ट क्वेसन सायद म अंशलाई नै सोध्न दिन चाहन्छु, के के छ प्रश्न एकचोटि सोधिहालौँ फर्स्ट, सेकेन्डली म जान्छु।
फर्स्ट क्वेसन त यो सुनिरहेको छौ साथी सबैभन्दा पहिला त?
हजुर हजुर, सुनिरहेको छु मैले।
ओके, सो म यो सोध्न चाहेँ साथीहरूलाई चाहिँ, अफकोर्स म्याच क्लोजली आफूले अब्जर्भ गरिरहेको छ, त्यही नै भइसकेपछि होइन, टिमलाई यसो इनपुट दिने काम अघिल्लो सिजनबाट पनि आफूले गरेको थियो। अहिले के छ कि टिम थोरै नयाँ जोन सँगसँगै स्ट्रगल गर्छ कि अलिकता भन्ने सबैको स्पेकुलेसन रहेको थियो। आफू कतिको सेटिस्फाई हेर्दाखेरि?
सेटिस्फाई भन्दा नि हामीलाई चाहिँ अब धेरै जस्तो जोनले साथ दिएर नै गेम राम्रो गइरहेछ क्या। हाम्रो चाहिँ जोनले साथ नदिएको गेम चाहिँ खासै गइरहेको छैन राम्रो। अब त्यसमै वर्क गर्नु छ केटाहरू। त्यस्तो अब रिजल्ट, अब लिडर बोर्ड हेर्दा त राम्रै ठाउँमा छ, तर त्यस्तो सोचे जस्तो गेम चाहिँ गएको छैन अझै पनि।
ओके, अन्डरस्ट्यान्डेबल। मनदीप साथी?
अब मेरो क्वेसन चाहिँ के छ भने, अब as a mentor Mafia Ninja टिमलाई हेर्दैछ, अरू टिमलाई पनि देखिराखिएको छ, होरा स्पोर्ट्सलाई हाम्रो नेपाली अरू टिमभन्दा अलग के देख्न पाइएको छ अथवा हाम्रो अरू तिनवटा टिम कम्पेरिजनमा होरा स्पोर्ट्समा के डिफरेन्स छ जस्तो लाग्दैछ त?
डिफ्रेन्स त थाहा भएन, तर हामी इनिसियल्ली अब यो लिग स्टेज खेल्दाखेरि चाहिँ हामी टप भन्दाखेरि पनि आफ्नो ड्रप चाहिँ क्लियर गर्ने सोचेका थियौँ, तर अब सबले छोडेको हुनासाथ अब हामीले चाहिँ अब लिग सकिँदाखेरि चाहिँ अब हाम्रो मोटिभ पनि चेन्ज भइरहेको छ। अब त्यो सकेसम्म धेरै बोनस पोइन्ट लिएर फाइनलसम्म भन्ने सोच छ हाम्रो चाहिँ। तर अब डिफ्रेन्स त खासै केही छैन, सबैजना हान्ने आएका हुन्, हानेरै जानु पर्यो।
हान्ने र हानेरै जाने टपिकमा आउँदाखेरि चाहिँ धेरैको क्युरिसिटी छ। अब त्यो नेसेसरी टिमलाई लाग्यो भने मात्रै अफकोर्स गर्ने होला। हैट दामी खेल्ने पोसिबिलिटीको बारेमा चाहिँ के छ होरा स्पोर्ट्समा सिचुएसन चाहिँ?
हाम्रो चाहिँ के थियो भन्दाखेरि अब गेम विक पहिल्यै अब चारजनै खेल्ने खेलाडी भनेर चारजनाकै टिम बनाएको थियो। पछि जस्ट अब पिएमएसएलको लागि एकजना एड गरौँ भनेर मात्र हैटेलाई भाइलाई बोलाएको थियो। तर अब कसैको गेम बिग्रियो भने त अब हैटेलाई छिराउने हाम्रो प्लानै थियो सबको, तर अब गेम पनि अब ठिकै गइरहेको छ। त्यसैले अब अहिले बिच सिधै हैटेलाई छिराएर चाहिँ खासै के हुन् रिस्क नलिउँ भनेर अब त्यतिकै अब स्टेडी फ्लोमै गइरहेको छौँ टिम चाहिँ।
के जानभन्दा अगाडिपट्टि मै एउटा अन्तिम क्वेसन सोधेँ कि लाइक दुईवटा स्टेज भयो, दुईवटा स्टेजमा लबीको अप्रोच के लागिरहेको छ पहिलो कुरा, अनि दोस्रो कुरा पिएमडब्लुसीको लागि थ्रेट को को लाग्दैछ त अहिलेसम्मको गेम रिड गर्दाखेरि? Because even भर्चुअस प्रो पनि कहाँ थियो अनि लास्टको 2 दिनबाट त लाइक लबीको सबसे बेस्ट टिम त यो भन्ने देखिएको छ।
जस टप टिमहरू चाहिँ अब यसो हेर्दाखेरि चाहिँ त्यही हाम्रो एपिजी त भइहाल्यो, जस भिपी पनि अब खेलिरहेछ, तर भिपी भन्दा नि मलाई चाहिँ एमएक्स र टिम स्पिरिट चाहिँ माथि आउँछ जस्तो लाग्छ फाइनल्समा चाहिँ।
ओके, सो करेन्ट ऱ्याङ्किङको हिसाबमा हामी त्यो दुईवटा तिनवटा टिमहरूलाई चाहिँ अलिकति थ्रेटको रूपमा हेरिरहेको छौँ अथवा मेबी टप 3 आउनको लागि चाहिँ यो टिमहरू लाइकली रहेको छन् भनेर। एनिवे, क्लोजली मेन्टरको रूपमा काम गरिरहेको अनि यसपछि इनपुट दिइरहेको मान्छे अनि अलिकति सायद एक्स्ट्रा इन्फर्मेसन सायद त्यो साइडबाट आउँछ भनेर चाहिँ हामी चाहन्थ्यौँ कि तपाईँसँग कुरा गरौँ भनेर। Thank you so much तपाईँको टाइमको लागि। हामी चाहन्छौँ कि तपाईँ अझै इनपुट दिनुहोस्, के के गलत गइरहेको छ। तपाईँ आफै भन्नुभयो कि जोनले अलिक साथ दिएको भएर सायद राम्रो गेम आइरहेको होला, जोन रोटेसनमा अझै काम गर्नुपर्ने होला भनेर। जानभन्दा अगाडिपट्टि यसो फ्यान्सहरूलाई पनि केही भन्न चाहनुहुन्छ म्यासेज भने चाहिँ त्यो भनेर अनि त्यसपछि हामी तपाईँलाई चाहिँ बिदा गर्छौँ।
जो सबैजनाले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो जे होस् मेसेजहरूमा पनि राम्रै जे होस् केटाहरूलाई मोटिभेटै गरेर हुन्छ सबैजना, हामीलाई मात्र होइन तर लाइक एएसटी, अब एएसटी डिआरएस दुइटै नेपाली टिमलाई पनि सपोर्ट गरिदिनु। सबैजना जुधेको चाहिँ हेर्न नपाऊँ, अब त्यो युट्युबको च्याट हेर्ने लायकै हुँदैन, त्यो चाहिँ नगरौँ। त्यो सबैजना नेपाली टिम मिलेरै जाने हो अगाडि, त्यसैले अब सबजना सपोर्ट गरिदिनु होला।
ओके साथी माफिया निन्जा, चाँडै भेट्नेछौँ। डब्लुसीको लागि शुभकामना, प्रिपरेसनको लागि टाइम छ, भोलि त इभन ब्रेक पनि छ, त्यसको राम्रो युटिलाइजेसन हुनेछ गेमको कुरालाई लिएर, बाँकी अरू प्रिपरेसन पनि चलिराख्नेछ अनि डब्लुसीमा गएको सायद देख्न पाउने अडियन्सको पनि आश रहेको छ। एज you said कि तिनटै नेपाली टिमले राम्रो गर्नु भनेर। Thank you so much तपाईँको समयको लागि। बाँकी हामी तपाईँलाई गुड लक नै दिन सक्छौँ अल अडियन्स अनि हाम्रो तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you. उनी थिए माफिया निन्जा, जसलाई हामी चाहिँ बाई बाई गर्नेछौँ।